रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 मा पर्ने बिसमुरे खोलामा भैरवस्थान भारकोट मझुवा पोरकनि हुँदै वडा नम्बर 6 वडा कार्यालय सडक स्तर उन्नति योजनाको निर्माण कार्य सुरु गरिएको छ। रिब्दीकोट गाउँपालिका र लुम्बिनी प्रदेश सरकारको 50% साझेदारी कार्यक्रम अन्तर्गत पाइप कल्पट र आरसीसी ढलान कार्य सुरु गरिएको हो। बिसमुरे खोलाका कारण बर्खायाम लागेपछि स्थानीयवासीले दैनिक यातायात सञ्चालन नहुँदा समस्या झेल्दै आइरहेका थिए। बिसमुरे खोलामा पाइप कल्पट राख्ने कार्यले बाढीको जोखिममा न्यूनीकरण हुने साथै वडा नम्बर 6 अन्तर्गतका स्थानीयवासी लाभान्वित हुने प्राविधिक एवं सब इन्जिनियर सुशील कार्कीले बताउनुभयो।
हटिया, भारकोट, मजुवा, पोरकनि हुँदै वडा कार्यालय, ठिमुरे वडा कार्यालयसम्मको पहुँच मार्ग हो यो। बर्खाको बेलामा यो ठाउँ चाहिँ क्रिटिकल भएको हुँदा तपाईँको यहाँका सम्पूर्ण जनताहरूलाई चाहिँ आवत जावतमा कठिनाइ भइरहेको हुँदाखेरि चाहिँ 50% चाहिँ प्रदेशबाट र 50% गाउँपालिकाको साझेदारीमा समपूरक योजना अन्तर्गत भइरहेको छ। यो योजना चाहिँ तपाईँको हाम्रो अनलाइन इबिडिङ सिस्टमबाटै भएको हो। यो चाहिँ तपाईँको हाम्रो बेत्रगङ्गा इन्जिनियरिङ कन्स्ट्रक्सन प्राइभेट लिमिटेडबाट भइरहेको छ। कृषिको उपजहरू अधिकतम मात्रामा चाहिँ तपाईँको रिब्दीकोटलाई नै हेर्ने हो भने पनि तपाईँको ठिमुरेबाट पनि यो कृषिजन्य सामग्रीहरू बजारीकरणको लागि बुटोल जाने हुँदाखेरि यो बाटोले त्यसको लागि पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। मान्छेहरूले चाहिँ तपाईँहरूको यहाँको हाम्रो उपभोक्ताहरूले बर्खाको समयमा चाहिँ तपाईँहरूको यहाँबाट चाहिँ सजिलै एसेस नपाउँदाखेरि आफूले गर्न चाहेका सबै कामहरू पनि, कृषिजन्य कामहरू पनि उहाँहरूले गर्न नसकिरहेको अवस्थामा अब यो पुल अथवा यो पाइप कल्भर्टले उहाँहरूलाई चाहिँ त्यो कुरामा चाहिँ एकदमै धेरै सहयोग गर्छ भन्ने पनि मैले र रिब्दीकोट गाउँपालिकाले अपेक्षा राखेका छौँ। र M25 ग्रेडको चाहिँ फाउन्डेसन प्याड तयार गरेर अनि त्यसमा चाहिँ एकदम कम्प्लिटली आरसिसी फाउन्डेसन प्याड तयार गरेर तपाईँको अनि हामीले वालमा चाहिँ प्लम वाल बनाएका छौँ, जसमा चाहिँ 60% अफ कङ्क्रिट अनि त्यसपछि 40% अफ बोल्डर स्टोन चाहिँ मिक्स गरेर चाहिँ गरिन्छ। यसमा चाहिँ त्यो गर्दै आएका छौँ। हामीले चाहिँ लगभग यो अहिले चाहिँ ग्राउन्ड लेभलदेखि तपाईँको बेड लेभलदेखि चाहिँ 1.5 मिटर माथि प्लम वाल आइसकेको छ। र चाहिँ हामीले चाहिँ यसमा 7 लाइन हिम पाइप, 5 लाइन चाहिँ तपाईँको 90 डायमिटरको हिम पाइप राखिएको छ भने चाहिँ छेउछेउमा दुईवटा 60 डायको राखेका छौँ। यसले चाहिँ तपाईँको हाम्रो बर्खाको अधिकतम भेललाई चाहिँ यसले झेल्न सक्छ भन्ने खालको हाम्रो डिजाइन हो।
कार्कीले 60% निर्माण कार्य सम्पन्न गरिएको साथै बिसमुरे खोलामा पाइप कल्पट र मोटर बाटो स्तर उन्नति आरसीसी ढलान सहित सम्पन्न हुने बताउनुभयो। रिब्दीकोट गाउँपालिकाले योजनाको कुल लागत रकम रु 1 करोड रुपियाँ बराबरको टेन्डर आह्वान गरेपछि बेथरगङ्गा इन्जिनियरिङ एन्ड कन्स्ट्रक्सन प्रालीले भ्याटसहित कुल बजेट रु 74 लाख बराबरको पाइप कल्पट र आरसीसी ढलान सहित योजनाको मङ्सिरमा सम्झौता गरी निर्माण कार्य सुरु गरिएको कम्पनीका प्रोप्राइटर विश्व पौडेलले बताउनुभयो।
रिब्दीकोट गाउँपालिका अन्तर्गत भारकोटदेखि पोरकनि जाने बाटो चाहिँ स्तर उन्नतिसहित एउटा ब्यान्डेड कलभर्ट बनाउने योजना परेको छ। यसको सम्झौता मङ्सिरमा भई असार 15 गतेसम्म म्याद रहेको छ। यो खोलाको काम चाहिँ करिब करिब अबको एक महिनाभित्र माथि बाटो आरसिसी गरी एक महिना बाटो बन्द गरेर फागुनको लास्टतिरबाट सञ्चालन गर्ने लक्ष्यसहित हामीले काम गरिराखेका छौँ। यस योजनाको कुल बजेट भ्याटसहित लगभग 74 लाख हो र योजना सम्पन्न गर्ने मिति चाहिँ 2083 असार 15 गतेसम्म रहेको छ।
स्थानीयवासी लक्ष्मी ठटराईले पाइप कल्पटद्वारा बाटोको स्तर उन्नति हुँदा आफू खुसी रहेको साथै बर्खायामको जोखिम कम भएको बताउनुभयो।
भेल आउँछ, हामीलाई बगाउँछ, खोला नाला तर्न सकिन्न भनेर बन्न लाग्छ, सघाउ गर्न पर्ने हो कि।
स्थानीय अनिता हिताङले पुलको आवश्यकता भए तापनि पाइप कल्पट राखिएको साथै आफ्नो घर खेतबारीको जोखिममा पर्ने बताउँदै वाल निर्माण गर्नुपर्नेमा स्थानीय सरकारलाई जोड दिनुभयो।
हामीलाई त पुलको आवश्यक थियो, यस्तो कलपटको आवश्यक त थिएन।
कल्पट राखिसक्नुभयो, राखिसकेपछि पनि हामीलाई वालहरू उठाइदिने सहजता गरिदिनु पर्छ।
बिसमुरे खोलामा पाइप कल्पट आरसीसी ढलान सहितको निर्माण कार्य सम्पन्न भएपछि पोरकनी, बहर्गा, होलीखरक, वाङसुरुङ, लुमरा, उज्जवल डाँडा लगायत टोलका स्थानीय कृषिजन्य सामग्री ढुवानी तथा आवत जावतमा थप सहजता हुने देखिन्छ। रिब्दीकोट गाउँपालिका वडा नम्बर 6 को बिसमुरे खोला मात्र होइन, अन्य ग्रामीण भेगमा बस्ने स्थानीयहरू बर्खायाममा जोखिम यात्रा गर्न बाध्य छन्। सम्बन्धित निकायले स्थानीय स्तरका योजनाहरू समयमै सम्पन्न गरिदिए जोखिम कम हुने थियो कि